हिँड्दै पो धरानमा गाडी त थुप्रो भएको।
थुप्रो भयो। अनि 34 सालमा तपाईँ यो ठाउँ आउँदा चाहिँ यो ठाउँ कस्तो थियो बुवा?
धुसे नि घारी नि ऊ यो रोडहरू मान्छे उभो डुल्दा डुल्दै अब 2-3 वर्ष भयो घरमा नबसेको, कोहीले गयो कोहीले हरायो, थाहै त भएन।
ए है, भने त्यसरी हराएको रहेछ छोरा होइन?
धनबहादुर पुरा काँडा घारी टोइलेट त थियो।
ए
घन्टा घरनेरी।
हजुर, बर पिपलहरू
त्यहाँ बोर पिपल थियो, त्यही बोर पिपल वरिपरि त मान्छे बस्थ्यो।
भनेपछि बजार फुस्रे ठुलो कि भानुचोक ठुलो थियो?
होइन, फुस्रे ठिक ठिक्क आयो, पुरानो बजार अलिअलि थियो।
अनि पुरानो बजार चाहिँ बुवा कस्तो थियो? टिनले छाएको थियो कि खरले छाएको थियो कि स्याउलाले छाएको थियो त्यो घरहरू?
त यो घर त रुङ्नु पर्यो मैले त।
ए
अब छोरा बुहारीहरूले एक्लै उता गइहालौँ भन्छ, कता कहाँ छोडेर जाने अनि मैले?
भन्छन्।
बिहान बेलुका खाना ल्याइदिन्छ, सुत्छु।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज चाहिँ म आइसकेको छु एकदमै अलिक फरक विषयवस्तु। यो तपाईँहरूलाई देखिरहँदा नयाँ पनि लागिरहेको छ होला। आज चाहिँ म कहाँ आएको छु, किन आएको छु, यहाँ बाजे हेर्दै हुनुहुन्छ मलाई है, बाजे बुवा जे भने पनि। र उहाँ चाहिँ को हुनुहुन्छ, हामी लागि परी किन आयौँ, अहिले पानी पनि परिरहेको छ र यति ठुलो घरमा है एक्लै हुनुहुँदो रहेछ अहिले। र उहाँ चाहिँ को हुनुहुन्छ होइन, र यहाँ किन आयौँ हामी भनेर अब चाहिँ म तपाईँहरूलाई उहाँसँग नै जोड्नेछु। उहाँको परिचय, उहाँ को हुनुहुन्छ, हामी किन आयौँ, हेर्दै गर्नुहोला।
बहादुर राई।
नीति राईहरूको पाछा।
हजुर।
हजुर, ओहो, नाछिरिङको पाछा।
नाचरिङ होइन, हामी कुलुङ हो।
हजुर, कुलुङ।
कुलुङ।
कुलुङ
भनेपछि आज तपाईँसँग यसरी भेट भयो। एक्लै हुनुहुन्छ घरमा बुवा?
एक्लै 17-18 वर्ष भइसक्यो।
कति वर्ष पुग्नुभयो तपाईँ चाहिँ?
6 सालले कति भयो?
ए 6 सालको हुनुहुन्छ है।
हजुर।
6 साल भनेपछि 82।
अहिले 82।
तरिका भयो।
हजुर।
भनेपछि धनबहादुर राईको बुवा तपाईँ।
हजुर।
तपाईँको कुन भाइ छोरा?
साइला धनबहादुर हो।
धनबहादुर साइला छोरा है।
76 वर्षको बुवा आज वडा अध्यक्ष धनबहादुर राईको
भनेपछि कति भाइ तपाईँको छोराहरू?
5 भाइ।
बुवासँगको कुराकानी म देखाउनेछु तपाईँहरूलाई।
5 भाइमा
जम्मै बाँच्नु भएको त 8 भाइ हो।
8 भाइ। ए अनि
3 जना त 2-3 महिना, 2-3 महिनाको 3 भाइ गएको, 5 भाइ छ।
ए 5 भाइ। अहिले 5 भाइ हुनुहुन्छ।
खोइ एक भाइ त मरे बाँचे, तर मरेको त छैन जस्तो लाग्छ।
बाहिरै बेपत्ता हुनुभएको?
खोइ कता गयो गयो। खै उसको दाजुहरूले भन्छ 13 वर्ष उमेरदेखि हराएको भन्छ।
हजुर। अनि बुवा तपाईँहरूको पहाड चाहिँ कुन ठाउँ?
शङ्खशोभा, सेतुवा, महाकालु गाविस।
को कुन? सेदुवा, मकालु, धेरै टाढा। खाँदबारी आउनु पर्यो भने झन् टाढा
खाँदबारीदेखि हिँड्नु सक्ने 2 दिन हो, हिँड्नु नसक्ने 3 दिन हो हाम्रो घर पुग्नुलाई।
है। कति सालमा तपाईँ यहाँ झर्नुभयो?
34 सालमा।
आमामा, 34 सालमा झर्नुभयो।
34 सालमा।
पहिला
34 सालमा के को सिलसिलामा झर्नुभयो?
यो जस्तै यहीँ पहिला आउनुभयो
यहीँ हो सुरुमै फागुन 18 गते आइपुगेको यहाँ।
सुरुमै, कति दिनमा आइपुग्नुभयो सेदुवाबाट?
9 दिनमा
9 दिनमा।
5वटा गाई गोरु 5जना मान्छे 9 दिनमा आइपुगे।
अनि यो ठाउँ चाहिँ तपाईँको जग्गा जमिन थियो कि कसरी आउनुभयो त?
यहाँ दाजुहरू थियो नि त, जबरजस्त चिन्नुहुन्छ, जबरजस्त सानो दाजु यहाँ थियो नि त।
ए उहाँले हजुर हजुर, ए तपाईँको दाजु है उहाँ।
मेरो बडाको छोरा साइला हो जबरजस्त।
हजुर, भनेपछि यसरी तपाईँ चाहिँ 9 दिनमा सेदुवाबाट हिँडेरै कुन बाटो आउनुभयो बुवा?
हिँडेर आइपुग्यो। धनकुट्टा हिले हुँदै आयो।
है, त्योभन्दा अगाडि आउनु भएको थियो
नुन बोक्न त महिनामा 2 चोटि फुस्रे झरिरहन्थेँ मैले।
नुन बोक्नु? अनि त्योभन्दा अगाडि त्यो खाली हिँड्दा चाहिँ कति दिन लाग्दो रहेछ बुवा?
म त 3 दिनमा आइपुग्थेँ, अरूहरू त 4 दिन 5 दिन लगाउँथे रित्तो आउँदा।
अनि कति पाथी नुन बोक्नु त?
25-26 सम्म त पुऱ्याएँ।
पाथी 25 पाथी? आमामामा।
साथीहरूसँग हिँड्दाखेरि 18-19 दिन लगाउने, म त एक्लै वीर हो।
एक्लै वीर।
है। भनेपछि बुवा अब
दुईचोटिसम्म चाहिँ साथीभाइसँग धेरै बाटै गनाउने, कम ढिलो होइन।
हजुर, ए बिस्तारो हिँड्ने भनेपछि। अनि हेदुवाबाट नुन बोक्न फुस्रे झर्नुहुन्थ्यो है
फुस्रेमा म झर्दाखेरि एक वर्ष भयो भन्थे, गौधारादेखि फुस्रे निस्केको, 16 वर्षमा झरेको नुन भयो।
बाटो तपाईँ 16 वर्षमा। त्यतिखेर बाटो कस्तो थियो नि बुवा त्यहाँ?
ढाड खोड्ने।
माथि फुस्रेदेखि माथिको सर्दुको छेउछेउ 16 वर्षदेखि पहिलो पटक आउँदाखेरि धरान फुस्रे बजार चाहिँ कस्तो थियो बुवा? अब त्यही पो सोध्नु मन पर्यो मलाई
एउटा दुईवटा गाडी थियो, कार भोटेले भन्थ्यो अरे गाडी त पोहोर जाँदा त माउ मात्र थियो, अहिले त धेरै बिहाइ छ गाडी त भन्थ्यो अरे कार भोटेले।
है।
म आउँदा पनि पातला पातलै थियो गाडी।
गाडी
म हिँड्दा हिँड्दै पो धरानमा गाडी त थुप्रो भएको।
थुप्रो भयो। अनि 34 सालमा तपाईँ यो ठाउँ आउँदा चाहिँ यो ठाउँ कस्तो थियो बुवा?
धुसे नि घारी नि ऊ यो रोडहरू मान्छे उँभो गयो कि उँधो गयो, जङ्गल हेर्नु पर्ने।
हजुर।
उधो जङ्गल गयो भने उधो मान्छे खोज्न जानुपर्ने, उँभो जङ्गल गयो भने उँभो खोज्न गयो भेट्थ्यो।
अनि अलिक पर नबसेर चाहिँ यता धरानदेखि यता चाहिँ किन बस्नुभएको नि?
होइन, पहिला नै ऊ दाजुहरूले यहाँ जग्गा किनेको रहेछ, अनि त्यही नातोले यहाँ आएको।
ए अनि भनेपछि 34 सालदेखि बस्नु भएको।
हजुर।
त्यतिखेर हाम्रो अध्यक्षज्यू साइला छोरा जन्मिनु भएको थियो थिएन?
1.5 वर्षको, 32 सालले कति भयो?
बोकेरै ल्याउनु। हजुर हो,
32 साल 34मा आउँदा कति भयो? 1.5 वर्षको होइन?
हजुर, 1.5-2 वर्ष बोकेरै ल्याउनु भयो।
साउनमा वर्षी पुगेर फागुनमा यहाँ झरेको होइन?
हजुर। ए भनेपछि त्यो बेला डोकोमा भारी भाँडा कुँडा सबै बोकेर आउनुभयो
सबै बोक्नु पर्ने नि त अब।
है। अनि अरू दुईटा छोरा चाहिँ हिँडेर आए, जेठा र माइला
जेठाको घर यो हो, माइलाको पल्लो हो,
पल्लो। अनि अब
काइलाको यो,
काइलाको त्यो यो चाहिँ यो
यो अगाडिको काइलाको,
ए
धनबहादुर तल हो।
तल। भनेपछि त्यो अहिले अध्यक्षको घर भएको ठाउँ चाहिँ कस्तो थियो बुवा त्यतिखेर?
काँडा घारी नि केही छिर्नु नसक्ने।
खोला, डरलाग्दो जङ्गल।
मैले त्यो बगर फाँड्दाखेरि कपडाको जुत्ता दुईवटा फालेको।
ए त्यहाँनिर
त्यो फाँडेर ढाल्नु सक्ने भए पो काँडा घारी फेद फेदमा ढाली राखेर सुकेपछि डढेलो लगाएको मैले।
है लगाउनु भएको। अब बुवा यो 34 सालदेखिको तपाईँको बसाइ, अनि धनबहादुर राई साइला छोरा 1.5 वर्षको बोकेर ल्याउनु भएको थियो।
हजुर। उसको मामा साइला हो बोक्ने।
ए 9 दिनमा आइपुग्नु भएको
9 दिनमा ठ्याक्कै आइपुगेको।
भनेपछि अब छोराछोरी यतै पढाउनु थाल्नुभयो
पढाइ हिँड्ने कोही पढ्ने भन्ने त त्यही धनबहादुर हो।
मात्रै भाइहरू छोराहरूमा? भने कस्तो हुनुहुन्थ्यो अध्यक्षज्यू पहिला सानोमा?
मा उपत्र थियो नि।
चकचके है
बाहिर निस्किनु डर लाग्ने, चुलामा मुत्ने खालको थियो नि त।
अध्यक्ष है सानोमा। अनि कतिको भनेको मान्नुहुन्थ्यो?
के भनेको
बाउ आमाले भनेको कतिको टेर थियो?
मान्छे घरमै बस्दैन थियो। 9-10 वर्ष पुगेपछि ऊ कता कता गाउँ गाउँ घुमिन्थ्यो।
घुमिहिँड्ने।
अर्को हस्ते पनि त्यस्तै, उसको दाजु जस्तै।
ए
डुल्दा डुल्दै अब 2-3 वर्ष भयो घरमा नबसेको, कोहीले गयो कोहीले हरायो, थाहै त भएन।
है, भने त्यसरी हराएको रहेछ छोरा होइन?
धनबहादुर साउदी गएको 22 दिनको दिन हराएको रहेछ, पछाडि पो थाहा पाउँदा।
ए, कति वर्षमा साउदी जानुभयो धनबहादुर?
खोइ कति वर्षमा गयो, 10 क्लासमा फेल भएर गएको।
है।
अनि
अनि तपाईँको चाहिँ जस्तै अध्यक्षज्यू चाहिँ कसरी यस्तो हुनुभयो
यहाँबाट छुटेर बिहा गरेर छुटेर गएर दोकान गरी हिँड्ने, हरेक गरी हिँड्ने, पढ्दै गरी हिँड्ने।
पहिलादेखि नै? हजुर।
अनि 10 क्लासमा फेल भयो भने उसको बडा जबरजस्तले भन्यो, होइन भतिज त फेल त हुँदैन, 2 कक्षामा ऊ 2 नम्बरमा मात्र उसले नम्बर ल्याएन, अलिकति खर्च गर्नुपर्छ, पैसा पेल्नुपर्छ, पास हुन्छ भनेको थियो। होइन तेरो देपाले त्यस्तो भन्यो, अलिअलि पैसा खुवायो भने पास हुन्छ अरे भने, कहाँबाट ल्याएर पैसा खुवाउनु भन्यो। अनि साउदी गइगयो नि।
है, भनेपछि अलिक चकचके नै हुनुहुन्थेछ है,
नउठे नि।
अनौठो।
अरू भाइ चाहिँ त्यति थिएन,
हजुर। कतिको उपद्र गर्नुभयो?
गरे अलिअलि।
अनि तपाईँले त्यतिखेर कति पिट्नुभयो होला, गाली गर्नुभयो होला?
कोही कोही बेला अब पिट्नु पऱ्यो नि त रिस उठेपछि।
कतिपटक पिट्नुभयो याद छ? रिस उठेपछि त पिट्नु पर्यो। अनि घरको काम चाहिँ कतिको गर्नुहुन्थ्यो?
गोरु जोत्दैन थियो, कोदालो चाहिँ खन्थ्यो। गोरु जोत्नु लाग्यो भने ऊ पर चिप्लाएर पुर्याउँछ।
अनि यहाँ मुना क्लबमा पनि काम गर्नुभयो है?
पहिला अध्यक्ष, अहिले वीरबहादुर काइँला अध्यक्ष छ नि त
ए, भनेपछि मुना क्लबमा माइकमा छोरा बोलेको देख्नुभयो?
बोलेको।
के के गर्नुहुन्थ्यो त्यहाँ चाहिँ
यो मुना क्लब ल्याउने नै ऊ मणिकुमार र धनै हो नि त।
दुईजना?
ऊ पर 8 नम्बरमा थियो, तर घर बनाउनु सकेन।
हजुर। अह।
कार्पा चाहिँ बटुले घर बनाउन सकेन। यो खुवाङ्गेको छोरा मणिकुमार भन्ने अब निकै पढेको रहेछ। ल हामी पो मुना क्लब ल्याउँ भनेर साउनतिर हलो लिएर यत्रो झुप्रो बनाएर मकै बारभित्र उत्पादन गरेको ऊ यहाँ तल।
ए, यहाँनिर है आज यत्रो ठुलो भवन बन्यो। अनि बुवा अर्को कुरा चाहिँ त्यो बेलामा स्कुल उहाँ चाहिँ सदन पढ्नुभयो यो?
होइन, पत्रङबारी परेर धनबहादुर यहाँ पत्रङबारीदेखि उता सन्दन गएको हो।
ए, किन र यता सदनै नजिक भनेर पत्रङबारी भन्दा?
पत्रङबारी त यही त हो नि,
ए,
यहाँ 5 क्लासको मात्र थियो,
तर त्यतिखेर खोलामा पुल थिएन नि त,
थिएन खोला तार्न जानु पर्ने।
त्यही भएर यता पठाइयो होइन? अनि यो गाउँको नाम पनि अर्कै थियो अरे नि पहिला?
लेदुवा
ए, अनि फेरि किन चाहिँ यो गाउँ चाहिँ फेरि देवी गाउँ बन्यो?
लिम्बूको कुराबाट नराम्रो अरे नि त लेदुवा त।
त्यो भएर बन्द।
अनि लिम्बूले यो नाम फेर्नुपर्छ
हजुर।
भनेर के नाम फेर्नु भन्दा देवी गाउँ बनाऊ, देवी सिरानमा छ भनेर देवी गाउँ बनाएको।
ए,
ऊ बसन्त टार भन्थ्यो, बोक्सी टार भन्थ्यो।
पहिला।
आजभोलि बसन्त टार बनायो।
हजुर। अनि त्यो खोला बसन्त खोला भयो, पहिला बोक्सी खोला। अनि त्यतिखेर 5 क्लास पढेपछि त खोला तर्न नै सक्ने भयो नि त छोरो, अनि चाहिँ उतै पठाइयो।
सन्धानमा खै 4 वर्ष कि 5 वर्ष पढ्यो धनबहादुर, अरू त गएन, यहाँ पत्रङबारी पढिहिँड्यो।
ए, अनि त्यतिखेर चाहिँ खोलामा कसरी तराउनुहुन्थ्यो बर्खामा
बर्खा त बोकेर तार्नु पऱ्यो नि त स्कुलले त।
है?
बिहान भएर टन्नै जानु पर्ने, बेलुका भयो लिनु जानु पर्ने।
अब त्यस्तो खोलाको छेउमा घरहरू थिएन? थियो त घरहरू? घरहरू थियो त यसरी पहिला?
थिएन, कहाँ घर हुनु। यहाँ मेरो जेठा दाइ र म एउटा, नरिम्पा भेना यहाँ तिनजना, तिन घर। ऊ यहाँ कामी तिन घर थियो। त्यहाँदेखि तल मने नेवार भन्ने ऊ यहाँ तलै थियो। डल्लीको आमा भन्ने त्यही मुना क्लबको अगाडि थियो। त्यति त हो गाउँ।
त्यति मात्रै। अनि यो अहिले पत्रङबारी जङ्गल छ नि बुवा, यो सोध्नु मन पर्यो, पहिला कस्तो थियो यो ठाउँ?
रुख यस्तै थियो नि त ठुलो। अब बुढो रुख त त्यही दुईवटा त छ, ऊ यहाँ छ नि।
ए, त्यो मात्रै, नत्र जङ्गल चाहिँ थिएन?
थिएन।
सखुवाको जङ्गल थिएन?
सखुवा पिँढी नि अब माथिबाट पत्ता झरेर।
ए, अनि त्यही उम्रेर यस्तो भयो
उम्रेर हामीले गोडगाड गरेर त यो हुर्काएको
है। अनि अर्को कुरा चाहिँ त्यतिखेरको कुरै सोध्नु मन पर्यो, उहिलेकै कुरा। तपाईँहरू यहाँ बसोबास गर्न आउनुहुँदा पुलदेखि उता जुन सदन स्कुल भएको अहिलेको बाटो बनेको छ नि बाँझोगरातिर, कस्तो थियो?
थिएन नि, यो घरै थिएन। अब यतिखेरदेखि त यो बाटो हिँड्नु चोरले पुरा बन्दा नि।
भने धरानमा बजार चाहिँ कहाँ थियो त्यतिखेर?
त्यही पुरानो बजार हो।
भानुचोक पनि थिएन?
भालुचोक थियो, काँडा घारी सिस्नो घारी थियो।
ए, बगर।
त्यो अहिले घन्टा घर भएकोतिर त पुरा काँडा घारी टोइलेट त थियो।
ए।
घन्टा घरनेरि।
हजुर, बर पिपलहरू?
त्यहाँ बोर पिपल थियो, त्यही बोर पिपल वरिपरि त मान्छे बस्थ्यो।
भनेपछि बजार फुस्रे ठुलो कि भानुचोक ठुलो थियो?
होइन, फुस्रे ठिक ठिक्कै हो, पुरानो बजार अलिअलि थियो।
अनि पुरानो बजार चाहिँ बुवा कस्तो थियो? टिनले छाएको थियो कि खरले छाएको थियो कि स्याउलाले छाएको थियो घरहरू?
टिनले नै छाएको थियो म आउँदा।
है?
फुस्रे पनि टिनले छाएको, खरले चाहिँ छाएको थिएन।
थिएन। बिजुली बत्ती थियो त?
बिजुली थियो फुस्रेसम्म।
फुस्रेसम्म थियो। यहाँ त थिएन होला।
कहाँ पाउने, हिजो अस्ति भर्खर ल्याएको त मै त यो पहिला बिजुली।
आतम बहादुर राई लेखेको छ यहाँ।
बिजुली पहिले लगाउने मै त हो देवी गाउँमा।
यहाँ। हजुर।
अनि सबले के हो के हो बिजुली भन्ने डराउने। मेन रोड आएपछि मैले लगाएको।
ए।
भदौमा लगाएँ, फेरि मङ्सिरमा घर भत्काउनु पर्यो।
हजुर।
अनि रत्ने भुजेल भन्ने थियो यहाँको हाकिम चाहिँ, उसँग खुब मिल्थ्यो। ल मेरो घर भत्काउनु पर्ने भाइ के गर्नु भनेको, ऊ त्यही पोरो खोलमामा यो मिटर बक्स लगेर डोरीले बाँधिराखे, आनन्दै सधैँको जस्तै भोलि बस्यो।
झुन्डाउनु।
अनि फेरि यो वायरिङ कसरी कसले गर्ने हो भने, ल ल ल एक दिन हामी आइहाल्छौँ। रत्न भुजेल भन्थ्यो, सानो मान्छेले हाकिम भन्दाखेरि पताउँदैन त थियो।
हजुर।
अनि तारमै झुन्डेर मऱ्यो नि त त्यो रत्न भुजेल।
ए, करेन्ट लागेको?
जाँड बेसरी खान्थ्यो नि त।
ए।
त्यो खाएको बेला लाइनमा पसेछ नि त, त्यहीँ झुन्डी मरेको।
ए, अनि बुवा अब त्यतिखेरको कुरा गर्दा कथा जस्तो लाग्छ। अहिले यति राम्रो बाटो बन्यो उकालो जाने, अनि हिजो काठको पुल पनि नभएको ठाउँ काठे पुल हुँदै अहिले पक्की पुल बन्यो होइन? बाँझोगरामा खेत मात्रै थियो, घर थिएन, चोर लाग्थ्यो
थिएन नि सब। अहिले पो घर उहिले त धनै धन, हामी त जोत्ने अब बाँझोगरा खेत
है
दिनको 10 रुपियाँले जोते।
तपाईँहरूले?
बिहान 7 बजी गोरु लानु पर्ने, 4 बजीसम्म 10 रुपियाँ बेलुका दिन्थ्यो।
ए,
त्यो पनि ठुलो पैसा हो नि त,
त्यो मधेस जस्तो घुमाएर जोत्नु पर्थ्यो कि पहाड जस्तै जोत्नु पर्थ्यो?
पहाड जस्तो है। उनीहरूको गोरु चाहिँ त्यो घुमाउने रहेछ,
हजुर।
अनि छेउकुना त भेट्दैन रहेछ।
त्यहाँदेखि खालि यताबाट गोरु पेले नि त अनि।
पहाडकै। अब बुवा अहिले अब एक प्रकारले तपाईँ एक्लै बस्नुहुन्छ है घरमा?
हजुर।
यत्रो 5 भाइ छोरा किन एक्लै बस्नु भयो नि?
अब कान्छाको अंशमा छ नि त यो घर।
हजुर।
मेरो सास भइन्जेल त अब रुङ्नु पर्यो।
कान्छा छैन अहिले।
ऊ आउँदाखेरि मैले यो घर छोडेर गयो भने त मेरो बाउले मलाई माया मारे भन्दैन।
ए भनेपछि कान्छा छोरा चाहिँ हराउनु भएको होइन? कति वर्ष भयो?
खै कति भयो, धनबहादुरले नै थाहा छ, ऊ विदेश गएको साल हराएको।
भनेपछि कान्छा छोरा कुरिरहनु भएको छ, 67 वर्ष पुग्नु भएको छ। अलि यो भिडियो हेर्दै हुनुहुन्छ भने आतम बहादुर राई कुलुङ कान्छा छोरा पर्खिरहनु भएको छ है।
अब मेरो सास गएपछि त जहाँसुकै होस्, मेरो सासभरि त यो घर त रुङ्नु पर्यो मैले त।
ए
अब छोरा बुहारीहरूले एक्लै उता गइहालौँ भन्छ, कता कहाँ छोडेर जाने अनि मैले?
भन्छन्।
बिहान बेलुका खाना ल्याइदिन्छ, सुत्छु बस्छु, यसो खोलेहरू पकाइ खान्छु घरिघरि।
ए आफै पकाएर चाहिँ खानुहुन्न भने उतैबाट ल्याइदिन्छन्। भनेपछि यहीँ सुत्नुहुन्छ। ए अनि अहिले त तपाईँ अध्यक्षको बुवा, अध्यक्षको बुवा अहिले त होइन?
हजुर।
कस्तो लाग्छ बुवा? दुईटा अध्यक्षको त मुना क्लबको अध्यक्षको नि बुवा, वडा अध्यक्षको नि बुवा।
हजुर।
हिजोको धनबहादुर आज अध्यक्ष, कस्तो लाग्छ बुवा?
पहिले पनि मुना क्लबमा अध्यक्ष गरेकै हो धनबहादुर।
कडाइ मान्छे हो।
अनि त्यो गर्दा गर्दै मङ्गरलाई दियो, मङ्गर दिएको भएन गरेर फेरि उसको भाइ लगायो वीरबहादुर।
ए कस्तो लाग्छ अनि अध्यक्षको बुवा भन्छन् है, खुसी लाग्छ
हजुर। अब खुसी त मान्नु पर्यो, छोराहरूको नाम गर्दा बढ्दाखेरि बेखुसी हुने त कुरो भएन होइन।
है? तपाईँलाई अध्यक्ष उठ्छु म चुनाव लड्छु छोराले भन्दाखेरि जित्छ जस्तो लागेको थियो?
एकचोटि त फ्यालेको हो नि त, वन विभागमा त फ्यालेको त।
भनेपछि उता वडा सदस्यमा जित्यो, अनि फेरि वडा अध्यक्ष लड्यो, जित्यो है। जस छोराहरूले राम्रो काम गर्दा एउटा बुवालाई खुसी लाग्छ।
खुसी नै मान्नु पर्यो है त्यस्तो भयो।
अब छोराले कसरी काम गरेर अगाडि बढोस् भन्ने लाग्छ बुवा तपाईँलाई?
अब उनीहरूको नसिबमा होला नि।
केही गर्छु भन्ने होइन?
धनबहादुर त हालो कोदालो त गर्दिन भन्दै त डुली हिँड्ने मान्छे। अनि
अध्यक्ष भइदियो है, तर काम चाहिँ गर्ने मान्छे हो
काम गर्ने, गोरु चाहिँ नजोत्ने के, हालो चिप्ला र आधी बिचदेखि जोत्थे, सोध न ऊ आफै हालो कतिको जोतिस् भनेर।
है। अब सोध्छु म साँच्चै। अनि बुवा अब चाहिँ के अरे साइला छोरा अध्यक्ष, अर्को काइला पनि होइन, काइला पनि मुना क्लबको अध्यक्ष, दुईटा अध्यक्षको बुवा देवी गाउँमा हुनुहुन्छ, कान्छा छोरा कुरिरहनु भएको छ होइन?
हजुर। अब म हुँदा हुँदै उसको घर छोडेर जाँदा त नराम्रो भयो नि होइन।
हजुर,
अनि ऊ आउँदा ठिकठाक होस् न भनेको, तर आउँदैन। आतमबहादुर खुस्के है भनेपछि मात्र आउँछ जस्तो लाग्छ।
तपाईँलाई त्यस्तो लाग्छ? उहाँ हुनुहुन्छ कहाँ हुनुहुन्छ होला जस्तो लाग्छ?
खै पस्यौँ छ भन्ने कुरा त गरिहिँड्थे, छ कि छैन? मरेको त छैन, छ। मेरो कुलदेव गर्ने मान्छे हो नि त, केही न
हजुर, तपाईँको आत्माले मरेको छैन भन्छ होइन?
जिउँदै छ जस्तो लाग्छ। खै पस्यौँ छ अरे, कान्छी हिमाल फेदमा छ अरे भन्ने उल्का चाहिँ गरिहिँडे, खै त्यो भेट्ने मान्छे नै कता हरायो हरायो।
ओहो,
कान्छी हिमाल फेदमा होटेल चलाएको छ भनेर एउटा भट्टेले भनेको थियो भन्नु चाहिँ, मिङमा छिरिङ उसको नाम,
हजुर हजुर,
ऊ माओवादीको नेता रहेछ। 3जना मान्छे कुटेर खोलामा फ्यालिराखेर भागेर आएर 3 महिना यहाँ बसेर गएको होइन।
तपाईँको घरमा?
ऊ यहाँ माथि ख्वाङ्गे भन्ने को उनीहरू उहाँ चिनापर्ती रहेछ।
ए
अनि असारमा आएको होला, मङ्सिरमा न कार्तिकमा गएको थियो। हो भाइ नै हो, मैले चिनेको छु, कान्छी हिमाल फेदमा छ, होटेल छ, तिनीहरूको बोली वचन ठ्याक्कै भाइ नै हो भन्थे। त्यो मिङमा छिरिङ नै कता हरायो हरायो।
भनेपछि
फोटो शुद्ध लगेर गएको,
हजुर
उसको फोटो शुद्ध लगेर गएको।
ए
पत्तो लागे हो नै हो भने म लिएर आउँछु भनेर गएको, खै
ल्याएन
त्यही भोटै कता हरायो हरायो गयाब भयो।
है। अब तपाईँको मनले चाहिँ जिउँदैछ भन्ने लाग्छ अझै?
होइन, मरेको त छैन जस्तो लाग्छ मलाई। केही न केही थाहा दिन्छ नि त आफ्नो कुल गर्दाखेरि।
हो
मरेको चाहिँ छैन नै जस्तो लाग्छ। छ छनु त कुन ठाउँमा। त्यो मिङमा छिरिङले भनेको भोटिनी बिहा गरेको छ, दुईजना नानी छ पुन भनी हिँड्थे, कता त्यही हराइ त गयो।
है। ल बुवा, अत्यन्त खुसी लाग्यो, तपाईँ एक्लै बस्नुहुँदा काम गर्दै हुनुहुन्थ्यो, भेट भयो, समय दिनुभयो, दुःख सुखको गफ गऱ्यौँ।
ल हजुर हजुर हजुर
अब पछि फेरि अरू चाहिँ उहिलेको कुरा फेरि पनि गर्नेछु है त।
हजुर नमस्कार है।
हस्, नमस्कार।